बसन्त भाइ यतैबाट गरेर खै बसन्त भाइ
खै त्यो लाइटलाई यसो देखाउनु न।
बसन्त भाइले लगाइदिनु त। अरू खै नानी आयो, बहिनी कता गयो? यहाँ आउनु,
लगाइदिनु न, लगाइदिनु भाइ।
ल।
म लगाइदिएँ है। ल मेरो भाइ अझै धेरै नाम कमाउनु, अझै धेरै प्रगति,
यो केक थोरै लगाइदियो त बसन्त भाइ,
ल
बसन्त भाइ ए केक लगाइदियो।
अझै प्रगतिको कामना गर्छु है। दुर्गेश थापा अझै हिट हुनुपर्छ। दुर्गेश थापा गाउनमा हिट, नाच्नमा हिट।
अनि यो दुर्गेश थापा हो, यही टिका लगाइदेऊ न, यही यस्तै गरेर म यहाँ चाहिँ लगाइदिन्छु, केकै लगाइदिन्छौँ हामीले।
यो दुर्गेश थापा है। होइन पर्दैन, टिकाको आवश्यकता होइन।
यो बर्थडे बोयको हामीले त केकै लगाउँछौँ। एकदम प्रगतिको शुभकामना, हरेक देश विदेशले माया गरून् भाइलाई होइन, हरेक ठाउँ थाहा छ।
म पनि पुरा दिउँसो त जाडो थिएन नि।
ल बहिनीले लगाइदिनु, खै आउनु त बहिनी लगाइदिनु एउटा। ल अरू कसैले लगाइदिनु,
हामी लगाइदिउँ न सबैजनाले होइन?
एउटा लगाइदिनु, एउटा
दाइ सरी हाम्रो प्रतिनिधित्व गर्नु
ल के हो यतापट्टि केक धेरै थियो तपाईँ
टिका लगाइदिनु।
ल केक भइदिन्छु पाएन।
ल दुर्गेश थापा सेल्फी मोडल हुनुहुन्छ, अझ व्यस्त, अझ प्रगति गर्नुहोस्। Happy birthday.
सबैले एकदम चिच्याएर है, ताली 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 ताली, नन स्टप है, नन स्टप ताली।
नेता भन्दा
ल वान्स मोर गो। जन्मदिनको एकदमै शुभकामना, जहिलेसुकै हरेक साथ पाओस्, यी चाहिँ नि अबोध भाइ बहिनीले दिएको आशीर्वाद लागोस्। आज जन्मदिने बाउ आमाको तर्फबाट होल बागलुङवासी, होल नेपालवासी सबैजनालाई देश विदेशमा जो जतिले दुर्गेश थापालाई चिन्नुहुन्छ, जन्मदिनको एकदमै शुभकामना। प्रगतिले शिखर चुमोस्, उहाँको आत्मालाई सधैँ भगवानले साथ दिएर अगाडि बढुन्। फेरि वान्स मोर ह्याप्पी बर्थडे. ल
वरिपरिकालाई पनि रमाइलो।
ल मामालाई बहिनी आउनु।
आफै भइदिनु पऱ्यो।
चिसो हुन्छ, सानो सानो खानु है।
बुझो
के रे
त्यो सिनले चाहिँ हिट
आफ्नो बर्थडे केक आफै हम हम खाइरहेको,
के गरिरहेछ रे?
आफै खाइरहेको छ कि।
नदोहोऱ्याउँ है।
भन, अब केही भन्नु छ नि त
र अब म आज चाहिँ मेरो विशेष दिन भएको हुनाले,
दाइ, अलि आउनु
अलि ठुलो स्वरमा है।
अलि ठुलो स्वर, यसो क्यामेरामा पनि आउनु पर्यो।
आज मेरो विशेष दिन भएको हुनाले एउटा आदरणीय दाजु बसन्त थापा, जो मलाई स्ट्रगल गर्ने पिँढीदेखि जो म अगिनामा आएको ताप्दै गर्दाखेरि दाइले उठाएर काठमाडौँ ल्याउनु भयो, यहाँ ल्याएर यो भिडभाडमा छोड्नुभयो र मलाई धेरै कुराहरू सिकाउनु भयो उहाँले।
उता बस्नु।
र त्यसपछि स्टेप बाई स्टेप आज जो यति फ्यान बनाएको छु, बसन्त दाइले धेरै सपोर्ट गर्नुभयो। आज मेरो गडफादरको रूपमा पनि म दाइलाई चाहिँ चिनाउने गर्छु, आदरणीय दाइ बसन्त दाइलाई। त्यसपछि फेरि म क्रान्ति दाइसँग थोकिन गएँ म गायकको बाटोमा।
Sure sure sure. Appreciate.
आज जसले यो दुर्गेश थापा भनेर चुन्नुहुन्छ, मुद्दा हालिदिन्छ छेत्रीको छोरो, दाइले छुट्टै प्याटर्न बनाइदिनु भयो मलाई। एउटा यस्तो खालको भिडियो चाहिँ दुर्गेशलाई जम्छ भनेर चाहिँ दाइले मलाई जुन भिडियोमा चाहिँ प्रेजेन्टेसन बनाउनु गराउनु भयो जुन भिडियोमा, आज त्यो भिडियो हरेकको युट्युब, हरेक युट्युबमा, हरेक मोबाइलमा, हरेकको चाहिँ ल्यापटपहरूमा छ। यत्रो सानो सानो नानी बाबुहरूले पनि त्यो गीतहरू कण्ठ गर्नुहुन्छ। अनि मलाई जुनु दिदीले भन्नुहुन्थ्यो, तिम्रो गीत मेरो बच्चाहरूले सब गाउँछ भन्नुहुन्थ्यो। एकचोटि पोखरामा पनि भेट भएको थियो हाम्रो। अनि त्यसपछि मैले यहाँ आउँछु भन्ने धेरै प्रयास गरेको थिएँ, तर एकदम अहिले पछिल्लो समय एकदम बिजी भएको हुनाले आउन सकिनँ। तर यो दिन चाहिँ मैले बिहान बसन्त दाई अनि क्रान्ति दाईसँग पनि एउटा सजेसन ल्याएँ, त्यस्तो गर्नुभन्दा यस्तो गर्दा कस्तो होला भनेपछि दाईले पनि मलाई बल्ल बुद्धि आएछ भन्दै हुनुहुन्थ्यो। दाईले यो कुरालाई चाहिँ मध्यनजर राखेर मैले थोरै अब यो संस्थालाई दिदीले जति दुःख गर्नुभएको छ, हामीले त्यति दुःख त गरेका छैनौँ। हामीले आफ्नो मनदेखि हामीले जे जति सक्छौँ त्यति दिने हो। र मैले चाहिँ आज यो संस्थालाई चाहिँ रु 50,000 रुपियाँ चाहिँ दिएर दिजूलाई बालबच्चाहरूलाई चाहिँ मैले यो चेक चाहिँ हस्तान्तरण गरेको छु।
ताले।
ताली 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 ताली।
रु 50,000 दिनुभएको छ।
एकछिन है, एकछिन।
यो चाहिँ हामीले डाइरेक्ट स्कुलमै डिपोजिट गर्नेछौँ, किनभने हामीले एउटा बच्चाको एक महिनाको खर्च 9,000 हुन्छ, 36 इन्टु हिसाब निकाल्नुहोस् त्यही हुन्छ। हामीले चाहिँ प्रत्येक बच्चा एकजनाको एउटा बच्चा 1,000 रुपियाँ चाहिँ नै तिर्छौँ र हामीले चाहिँ मन्थली 40,000 स्कुलमा तिर्छौँ भने क्यान्टिन खर्च र स्कुल खर्च हाम्रो 52,000 रुपियाँ आउँछ। र हामीले यो 50,000 भोलि अथवा पर्सि यो चेकबाट पैसा निकालेर लिएपछि हामीले डाइरेक्ट शुभकामना बोर्डिङ स्कुलमै तिर्नेछौँ। एकदमै धन्यवाद दुर्गेश भाइ। यसरी नै चलिरहेछ संस्था। धेरैले चाहिँ भन्नुहुन्छ तपाईँको त संस्थामा धेरै डलरहरू आउँछ होला भनेर सोध्नुहुन्छ। यो चाहिँ कदापि नसोधिदिनु होला। एकीकृत सृजनशील समाजमा अहिलेसम्म डलर देखेको छैनौँ र कुनै पनि राज्यबाट पनि एक रुपियाँ नलिएर आज चाहिँ 36 जना बालबालिकाहरू आश्रित छन्। यिनीहरूलाई पढाउन पर्यो, खुवाउन पर्यो, घर खर्च चलाउन पर्यो। 17 जना बच्चा तपाईँले सानो सानो देख्नुहुन्छ, बिहान एउटा कापी, एउटा पेन्सिल, एउटा कटर दिएर पठायो भने त्यो बेलुका फर्किनेवाला छैन। खै त्यो कटर त तिमीलाई बिहान दिएको होइन भन्यो भने सक्यो, हरायो, कता हरायो हरायो, अब साथीले चोरिदियो होला भन्न आउँछन्। त्यो त सबैलाई थाहा छ, अभिभावकहरू हुनुहुन्छ पनि। त्यो कारणले गर्दा यही हो, आज हामीले दुर्गेश थापाले रु 50,000 जन्मदिन मनाउनलाई दिएको 50,000 हामीले डाइरेक्ट शुभकामना बोर्डिङ स्कुलमै खर्च गर्नेछौँ। किनभने एउटा शिक्षा र एउटा पेन्सिल, एउटा कापी दिन जो पनि आउन सक्नुहुन्छ भने यहाँ यही बच्चालाई हेरेर आउनुहोला। शिक्षाको लागि नै हामीले प्रमोट गर्नेछौँ यी बच्चाहरूको लागि। ताली बज्यो। यो हामीले कहाँ दिन्छौँ रे? के को लागि तिर्छौँ यो? हो फी, किनभने मैले सबै बच्चाहरूलाई यो महिनाको फी तिर्न छ, यो महिनाको घरभाडा तिर्न छ भनेर मैले सबै कुरा व्यवहारिक सिकाउँछु यहाँ। किनभने एकजना मलाई साउदीबाट पोहोर भदौमा यहाँ पैसा लिएर आउनुभएको थियो 35,000 दिनलाई। अनि त्यो दिन मैले 2 महिनाको पैसा तिरेको थिएन घरभाडा। अनि यो पैसा हामीले अब के गर्छौँ होला भनेर सोधेको, फट्ट एउटा बच्चाले घरभाडा तिर्ने आमा भन्यो। त्यो दाई रुनुभयो यहाँ आएर, मेरो बच्चा, म पनि साउदीमा काम गर्छु, मेरो बच्चा मैले यहीँ नजिकै बस्छौँ, मेरो बच्चालाई कोठा भाडा तिर्नुपर्छ भन्ने थाहा छैन, तर यहाँ आउँदा घरभाडा तिर्नुपर्छ भन्दा म एकदमै छुट्टै अनुभव भयो, तपाईँले चाहिँ संस्कार दिनुभयो रहेछ भन्नुभयो। मेरो सबै बच्चाहरूलाई थाहा हुन्छ, यहाँको हिसाब किताब चाहिँ ठुलो ठुलो छोराछोरीले गर्छन्। जसरी यहाँबाट आयो, तर फेरि मैले तपाईँहरूले जति पनि दिनुहुन्छ यहाँ जे सियो दिए पनि मैले लेख्ने गरेछु, दस्तावेज गराउने छु। पछि छोराछोरी ठुलो भएर ती पाना फर्काउनेछन्, आमाले यसरी यसरी सहयोग उठाउनु भएको रहेछ, हामीलाई पढाउनु भएको रहेछ भन्लान् भनेर। यहाँ चाहिँ हाम्रो संस्थाको अध्यक्ष जयप्रकाश बुढा मगर हुनुहुन्छ, उपाध्यक्ष भीमरोका मगर यहीँ बस्नुहुन्छ। अनि सबैजना हामी चाहिँ टिउछौँ, तर सबैभन्दा चाहिँ नि अलिकति धेरै चाहिँ मेरै भारमा पर्छ कि जस्तो लाग्छ, किनभने म आमा हुँ, आमालाई अलि धेरै भार पनि पर्छ। छोरीहरू ठुला ठुला छन्, छोरीको समस्या बाबालाई भनेर हुँदैन, बाजेलाई भनेर हुँदैन। सबैभन्दा ठुलो चाहिँ अझै समस्या चाहिँ छोरीलाई पर्ने भएको कारणले गर्दा छोरीहरूको समस्यालाई टालटुल गर्नलाई पनि आमा चाहिने रहेछ। तपाईँहरू आइदिनु भयो, जन्मदिनको एकदमै शुभकामना भाइ बसन्त भाइलाई, दुर्गेश थापालाई एकदम खुसी लाग्छ। तपाईँहरू आउनुभयो, मिडियाकर्मी साथीहरू आउनुभयो। यो चाहिँ जसले मिडिया एउटा चाहिँ हेर्नुहुनेछ एकचोटि भिजिट गरिदिनु होला, अन्यथा नसोचिदिनु होला। यथार्थ बुझ्न भने यही एकीकृत सृजनशील समाजमा आएर अझै हामीले एक एकजना बच्चा राखेर कुरा पनि गर्न सक्नुहुन्छ। हामीलाई कुनै यो बच्चा देखाएर ज्यान पाल्न पनि छैन। यी बच्चालाई सकेसम्म हामी आफैले केही गरौँ भन्ने
यो एउटा राम्रो सन्देशको रूपमा पनि आम कलाकार सर्जकहरूमा जान्छ र यसले चाहिँ कलाकारितामा रहँदै गर्दाखेरि स्वतःस्फूर्त र सफा मनबाट हृदयबाट निस्केको एउटा सोच होइन, सम्पूर्ण कलाकारहरूमा अथवा चाहिँ आम जनताहरूमा होइन, जसले एउटा चाहिँ यसरी बालबालिकाहरूको लागि जो घर परिवारबाट वञ्चित हुनुभएको छ, आफ्नो बा आमाबाट अथवा चाहिँ आफ्नो परिवारबाट होइन, कतिपय युद्धरत एउटा चाहिँ उसकोबाट भएर आउनु भएको छ, सबैलाई एउटा चाहिँ समेटेर दिजूले यसरी चाहिँ आमा बनेर एउटा चाहिँ नयाँ एउटा चाहिँ एउटा सोचको विकास गर्नुभएको छ, एउटा नयाँ एउटा चाहिँ उसको भावनाको मान्छेहरूलाई एउटा फरक खालको सन्देश दिन खोज्नु भएको छ। यसमा पनि हामीले केही थोरै सहयोग गर्न पायौँ। भाइलाई मैले पोहोर पनि भनेको थिएँ, हामीले चाहिँ अब बर्थडे मनाउने तरिका, हाम्रो खर्च गर्ने तरिकालाई अलिकति फरक बनाउनु पर्छ भन्ने जुन सोच हाम्रो थियो, त्यो अनुसार अहिले चाहिँ भाइले पनि त्यो सोचलाई चाहिँ एकदमै पछ्यायो, मानिदियो। र मेरो पनि आगामी अब केही महिनामा बर्थडे आउँदैछ, मैले पनि यस्तै खालको अथवा अझ फरक टाइपको अथवा चाहिँ एउटा जो समाजलाई राम्रो हुने खालको एउटा उसमा चाहिँ लगानी गर्नेछु। हामीले कतिपय कलाकारहरूले अब एउटा महँगा महँगा मदिरा होइन, महँगा महँगा एउटा चाहिँ होटलहरूमा महँगो तरिकाले बर्थडे मनाउँछौँ, तर मलाई त्यो मनाइराख्दाखेरि हामी जस्तो रमाउने त धेरै हुन्छ, तर दुःखलाई बुझ्ने मान्छेहरू कमै भेटिन्छ। हामी रमाएर, हामीले खाएर, हामी अगाएर हिँड्दै गर्दाखेरि कोही मान्छे यो संसारमा भोकै पनि होला है भनेर एकचोटि सोच्यो भने साँच्चीकै यो संसारमा भोका मान्छेहरू धेरै हुन सक्छ। त्यो भएको हुनाले दुःख बाँडौँ, यो सृष्टि, यो धरती, यो आकाश हामी सबैको हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने मात्रै हो। Thank you.
हाम्रो।
जुन तरिकाले आज यो दुर्गेश थापाको एउटा जन्मदिन जुन तरिकाले एउटा नयाँ ढङ्गले मनाइयो, अहिले पछिल्लो समय यो एउटा मैले देखेअनुसार अरू पनि धेरै छन् यो तरिकाले गर्ने। म खासै गरी त्यस्तो अब सोसल वर्कर त होइन, म एउटा सामाजिक कार्यतिर त्यति लगाव भएको मान्छे त होइन, तर पनि मैले पनि बुझ्दैछु यो गर्दाखेरि यो हुँदो रहेछ, यो गर्दा यो हुँदो रहेछ। वास्तविक कुरो भनेको हामीले एउटा आफ्नो वास्तविक जीवनलाई कुन तरिकाले कुन शैलीले जिउने, आफ्नो रमाइलोपन कहाँ छ भनेर पत्ता लगाएर पहिलाएर जुन तरिकाले अहिले जस्तै दुर्गेश थापालाई जस्तो आनन्द आयो, एउटा जति बालबालिकाहरू यहाँ आश्रित हुनुहुन्छ उहाँहरूको लागि अलिकति सानो सपोर्ट भए पनि त्यस्तै सपोर्टले गर्दाखेरि ठुल्ठुला सपोर्ट हुँदै जाने हो। अब त्यो पक्कै पनि दुर्गेश थापालाई त्यो आनन्द आएको होला, मैले पनि महसुस गरेको छु, खुसी लाग्यो। र मिडियाकर्मीलाई पनि भन्छु म, अब यो एउटा उहाँले पनि भनिसक्नुभयो अघि नै, तपाईँले एउटा बालबच्चालाई सोध्न सक्नुहुन्छ, म कुनै पनि विदेशबाट कुनै ठुल्ठुलो डलर लिएर आएको छैन। जे छ मैले आफ्नो तरिकाले यताउति गरेर गरिरहेको छु र बुझ्ने मान्छेहरू आफै आफ्नो तरिकाले सपोर्ट गर्नुहुन्छ, त्यो खुसीको कुरो हो। र तपाईँहरूले पनि त्यो तरिकाले साथ दिनुभयो भने जहाँसम्म लाग्छ उहाँको लक्ष्य अझै मजबुत हुँदै सक्सेस हुनेछ। धन्यवाद।
यो केक खान पर्यो नि होला। आज भगवान चाहिँ हाम्रो लागि दुर्गेश थापा भगवान।
ताली एकचोटि।
आज दुर्गेश थापाको जन्मदिन मनाउँदै गर्दा यति धेरै जमघट गराएर एकदमै खुसी लाग्छ। आज यी बालबालिकाहरूको आफआफ्नै कथा, आफआफ्नै व्यथा छ। यो कथा र व्यथा भन्ने नै अलि धेरै लाग्छ। जति नजिक छन् बसन्त भाइ, दुर्गेश, धेरैलाई थाहा छ। योभन्दा अगाडि खुसीको के अर्थ भन्ने एउटा सुटिङ भएको थियो, सम्पदा बानिया, प्रकाश भट्टले यहीँ गर्नुभएको थियो। र एकजना भाइ कता जानुभयो? म यहीँ आएको थिएँ भन्दै हुनुहुन्थ्यो, कता जानुभयो? ए ल यहाँ आउनु, उहाँहरू आउनु भएको थियो सुटिङमा, प्रायः चाहिँ आउनुहुन्छ धेरैजना। अस्ति भर्खर पल्स आउनु भएको थियो। सागर आलेलाई पहिलोचोटि मैले यहीँ लिएको थिएँ सुरुमा, र सागर आलेलाई फन्ड कलेक्सन पनि मैले नै गरेको थिएँ। धेरैजनाले देख्नु पनि भएको थियो होला। म चाहिँ धेरै यो बालबालिका बाहेक म अरू पनि गर्छु। म भलिबल एसोसिएसनमा पनि छु, धोरपाटन स्पोर्ट क्लब पनि छ मेरो हाम्रो। त्यसपछि म चाहिँ गरिब क्रिटिकल बिरामीहरू के अरे हस्पिटलमा गएर उपचार गर्छु। धेरै कलाकार मेरो हातबाट लक्ष्मी राणा मगर अस्ति गुमायो, लक्ष्मी राणा मगरलाई पनि मैले फन्ड कलेक्सन गरेको थिएँ। सागर बोहरालाई पनि म फन्ड कलेक्सन गरेको थिएँ, तर बचाउन सकिएन। यस्तै खेलाडीहरूलाई पनि धेरै गरेँ, तर चाहिँ नि बचाउन सकिएन। मैले अहिलेसम्म 24वटा बिरामी हेरेँ हस्पिटलमा, 4जना बिरामी चाहिँ सक्सेस भएन, अरूले।
यहाँ आउँछ सबै। ल यता आऊ। तल तल रोलबाट खिच्नु। फोटो हान्न त।